नमस्कार, म पण्डित भानु घिमिरे, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल भानु गुरुजीमा। आजको यस भिडियोमा म हजुरहरूलाई ऋषि पञ्चमी व्रतको बारेमा केही विशेष जानकारीहरू दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै केही सल्लाह सुझाव हामीलाई कमेन्ट बक्समा प्रदान गर्नुहोला। साथै यो च्यानलको भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ आजको मुख्य विषय ऋषि पञ्चमीको बारेमा। पुरुषहरुको श्रावणी कर्म भने जस्तै महिलाहरूको महत्त्वपूर्ण पर्व हो ऋषि पञ्चमी व्रत। यो व्रत हरितालिका तीजको व्रत लिएका महिलाहरूले तीजको पर्सिपल्ट अर्थात् भदौ शुक्ल पञ्चमीका दिन लिने गर्दछन्। शास्त्रका अनुसार तीजको व्रत लिएर ऋषि पञ्चमीको व्रत लिएपछि मात्र तीजको व्रत पूर्ण हुन्छ भनिएको छ। पुरुषहरूले वर्षभरि अन्जानमा गरेका पापको प्रायश्चित्त गर्नका लागि श्रावण शुक्ल पूर्णिमाको दिन नदीमा गएर हेमाद्री सङ्कल्पसहित दशविधि स्नान गरी ऋषि तर्पण, ऋषि एवं यज्ञोपवीत पूजन तथा नयाँ यज्ञोपवीत अर्थात् जनै धारण गर्दछन्। त्यस्तै प्रकारले महिलाहरूले पनि वर्षभरि अन्जानमा भएका पाप एवं रजस्वला भएकाको बेलामा केही त्रुटि भएमा त्यसको प्रायश्चित्तको लागि यो ऋषि पञ्चमी व्रत गर्दछन्। तीजको व्रत लिएका महिलाहरूले 365वटा दतिवनका टुक्राले दाँत माझेर रथको पाङ्ग्राको माटो, गौशालाको माटो, हात्तीको पाइलाको माटो, दुई नदीको सङ्गमको माटो, धमिराले उठाएको माटो, राजदरबारको माटो र पोखरीको माटो, यी 7 स्थानको माटोलाई सप्तमृत्तिका भनिन्छ। र यिनै सप्तमृत्तिकाले स्नान गर्ने, त्यस्तै प्रकारले सुन पखालेको पानी, गाईको गोबर तथा गहुँतले पनि स्नान गर्ने, कसै कसैले भैँसीको गोबर आदिले स्नान गर्ने पनि भनेको सुन्न सकिन्छ, तर शास्त्रीय विधिमा भैँसीको गोबर उल्लेख भने छैन। यसरी नै 365वटा चामलका दाना, कुश तथा तिललाई चाल्नोमा राखेर त्यो चाल्नोलाई शिरमाथि राखेर त्यसको माथिबाट एकले अर्कालाई पानी खन्याएर स्नान गर्दछन् र चोखो कपडा लगाएर मन्दिर अथवा घरमै गुरु बोलाई अरुन्धतीसहित सप्त ऋषिहरू कश्यप, अत्रि, भरद्वाज, विश्वामित्र, गौतम, जमदग्नि र वशिष्ठको पूजा गर्दछन्। यस्तो गर्नाले वर्षभरि अन्जानमा गरिएका जति पनि पापहरू छन् सबै नष्ट भएर जान्छ भनेर अनेक शास्त्र पुराण आदिमा उल्लेख गरिएको छ। यो व्रत पहिलेको समयमा तीजको व्रत लिनेहरू प्राय सबैले गर्दथिए, तर अहिलेको समयमा भने कसै कसैले मात्र गरेको देख्न सकिन्छ। शास्त्रका अनुसार यो व्रत रजस्वला हुँदै गरेका सबै महिलाहरूको लागि अनिवार्य भनिएको छ। शास्त्रादिमा भनिएको छ रजस्वला भएका बेलामा अन्जानमै कति गर्न हुने काम गरिरहेको भइन्छ, त्यसैले यसको प्रायश्चित्त गर्नका लागि यो व्रत गर्नुपर्दछ। जुन वर्ष रजस्वला प्रारम्भ हुन्छ र जहिलेसम्म हुन्छ हुन छाड्दैन, त्यो वर्षसम्म यो व्रत अनिवार्य रूपमा गर्नुपर्दछ भनिएको।